यतिखेर हाम्रो बीचमा जसपा नेपालका प्रवक्ता मनिष सुमन हुनुहुन्छ। मनिष,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी।
म त पोखरामा छु। हिजोबाट पोखराको बारेमा, यहाँको पर्यटन क्षेत्रको विकासको बारेमा, जनताका समस्याको बारेमा, सडक विस्तारको बारेमा, सडकमा के भइराखेको छ, सडक किन समय विस्तार हुँदैन, किन बन्दैन, किन पिच हुँदैन, यहाँको स्वास्थ्य शिक्षाको बारेमा व्यापक रूप बहसमा छु।
यस्तो सुन्दर नगरी पोखरामा हुनुहुन्छ, ल शुभकामना छ, तपाईँ सफल हुनुहोस्।
अब जसपा नेपालले अध्यादेशको बारेमा के निर्णय गर्छ?
अध्यादेश साँच्चै एउटा हामीले अहिलेसम्म देखेका जनता समाजवादी पार्टी नेपालको मान्यता हेर्ने हो भने देश अध्यादेशबाट चल्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। हामी जे गर्छौँ संसदबाट गर्नुपर्छ, संसदबाटै हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर कहिलेकाहीँ अत्यावश्यक भएको बेलामा, संसद चलि नरहेको बेलामा अध्यादेशबाट पनि केही कानुनहरू ल्याउनु पर्ने हुन्छ। अहिले ल्याइएका ती अध्यादेशहरू
होइन, कानुनहरू चाहिन्छ, अध्यादेश राम्रो छ भनेर भन्छन् कन्टेन्टमा, तर अध्यादेशको बारेमा जसपा नेपाल पक्षमा कि विपक्षमा ठ्याक्कै भन्नु।
होइन राम्रो पनि छन्, नराम्रो होइन। अहिले जस्तो तपाईँलाई वित्तीय सुधारका कुराहरूलाई लिएर अध्यादेश आएको छ, तीहरू ठिकै छन्, नराम्रा होइनन्, तिनीहरू राम्रै छन् सुशासनका लागि। तर हाम्रो मान्यता भनेको साँच्चै भन्यो भने देश लोकतान्त्रिक ढङ्गले चल्नु पर्दछ। लोकतान्त्रिक ढङ्गको संस्था भनेको जनताले आफूले चुनेर बनाएको प्रतिनिधि सभाहरू राष्ट्र सभा हुन्, प्रदेश सभा हुन्। तसर्थ संसदबाटै तपाईँलाई संसदबाटै कानुनहरू बन्नु पर्दछ, न कि चोरबाटो। त्यसलाई चोरबाटो भन्न मिल्छ अध्यादेश ल्याउने उपायलाई। तर कहिलेकाहीँ राज्य सत्ता सञ्चालन गर्दा अध्यादेश ल्याउनु पर्ने आवश्यकता भएर त्यो छिद्र कानुनमा लेखिएको हो, संविधानमा लेखिएको हो, त्यसको दुरुपयोग गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ। यति बिजी आउनु थियो, आइसक्यो। अहिले आएका अध्यादेशहरूलाई हामी अध्ययन गरिरहेका छौँ। हामी अध्ययन कार्यदल बनाएका छौँ। म पनि त्यसमा एउटा सदस्य छु। मान्य राजकिशोर यादव संयोजक हुनुहुन्छ, म पनि त्यसमा एउटा सदस्य छु। हिजो मात्र हाम्रो त्यो कार्यदलले विज्ञहरूसँग सामान्य छलफल गर्यो। आज थप विज्ञहरूसँग हामी 1 बजे सिंहदरबारमा छलफल गर्दछौँ, आजै टुङ्ग्याउँछौँ। संयोग कस्तो रह्यो भने नि, कहिलेकाहीँ तपाईँलाई ए यो 12 पार्टीको पार्टी, 12 सांसदको पार्टी थियो, त्यसमा पनि 7 जना त फुटेर गए, अब त 5वटा मात्र छन् भन्ने जस्तो भन्नेहरूलाई आज हेर्नु कस्तो बेला आएको छ भने राष्ट्रिय सभामा हामी निर्णायक भइदियौँ।
है, राष्ट्रिय सभामा त निर्णय हुनु हो।
त्यही भएर
राष्ट्रिय सभामा अध्यादेश पारित भएन भने सरकार पनि सङ्कटमा पर्छ फेरि।
त्यही होइन, त्यही त निर्णायक भइदियौँ। त्यही भएर त्यो गम्भीरतालाई लिएर त्यो जिम्मेवारी बोधकै साथ हामी हचुवाको बलमा केही गर्नुहुन्न। हामी राम्ररी अध्ययन गरेर यसमा सुधार गर्नुपर्ने छ भने सुधार गर्ने कुरो होइन, ठिकै छ, यथास्थितिमा यसलाई पारित गर्नुपर्छ भनेपछि पारित गर्न सक्नुपर्ने कुरो, फेल गर्नुपर्छ भने फेल गर्नुपर्ने कुरो। त्यसको लागि हामीले सबभन्दा पहिले त्यो अध्यादेशलाई
होइन, तपाईँहरूको निर्णय के हुनसक्छ? सिधा प्रश्न सिधा उत्तर दिनु। अध्यादेश राष्ट्रिय सभा पारित हुन्छ हुँदैन, तपाईँको पार्टीले के गर्छ ठ्याक्कै भन्नुहोस् न।
ठ्याक्कै भनेको अध्ययन नगरिकन हामीले कसरी भन्न मिल्छ? म ठ्याक्कै भन्दैछु
होइन, अध्ययन त सुरु गरिसक्नुभयो, अध्यादेशको कन्टेन्ट तपाईँलाई थाहा छैन, तपाईँ जस्तो पढ्ने मान्छेलाई
तपाईँलाई, ठ्याक्कै भन्छु म ऋषिजी, अध्यादेशबाट मुलुक चल्नु हुँदैन। अध्यादेश भन्ने कुरो अत्यावश्यक कुरोको कुरो हो।
मुलुक चल्न हुँदैन। आयो अध्यादेश, तपाईँहरूले सरकारलाई समर्थन गर्नुभएको छ, केपी शर्मा ओलीको सरकारलाई। अब के गर्नुहुन्छ? फेल गराउनुहुन्छ कि पारित गराउनुहुन्छ?
सरकारलाई समर्थन गरेकोमा हामीसँग सल्लाह गरेर त अध्यादेश आएको छैन, हामीलाई पढ्न दिएर अध्यादेश आएको छैन। त्यसका प्रोस एन्ड कसहरू छन्। त्यसमा तपाईँलाई खास गरेर हामीले अरू अध्यादेशहरू त ठिकै छन्, दुईटा अध्यादेश जुन छ नि, भूमि सम्बन्धी एउटा अध्यादेश र अर्को तपाईँलाई सामाजिक सञ्जाल सम्बन्धी, यो दुईटाको देशमै व्यापक विरोध भइसकेका हो। तसर्थ पनि हामीले त्यसको अध्ययन अत्यावश्यक ठानेर एउटा कार्यदल बनायौँ। सो कार्यदलले हिजो विज्ञहरूसँग सल्लाह गर्यो, आज थप सल्लाह गरेर आजै बेलुका निर्णय गर्छ, हामी त्यसलाई स्वीकार गर्ने वा नगर्ने भन्ने कुरो।
त्यसो आज तपाईँहरूले निर्णय गर्नुहुन्छ अध्यादेश स्वीकार्ने वा अस्वीकार गर्ने।
हजुर, आज हाम्रो कार्यदलले निर्णय गर्छ, सोही अनुसार पार्टीले तपाईँलाई त्यसैलाई आधार मानेर राष्ट्रिय सभामा, प्रतिनिधि सभामा हाम्रो सङ्ख्या भ्याल्यु नराख्यो भने प्रतिनिधि सभा विरोधमा जाने, प्रतिनिधि सभामा विरोध जान्छौँ।
त्यसमा तपाईँहरू बार्गेनिङ हुनुहुन्छ होइन, अब सरकारमा जाने तयारीमा जसपा नेपाल होइन, अध्यादेश पारित गराएर।
तपाईँलाई एउटा कुरा त एकदम स्पष्टताका साथ निवेदन गर्दैौँ। हिजो पनि मैले केही अनलाइनहरूमा होइन मैले पढेँ, जनता समाजवादी पार्टी नेपालले आफ्नो मूल्य मान्यतालाई सत्तासँग साट्दैन।
एकदम ठोकुवाका साथ भन्छु, त्यो सतही अनलाइनहरूमा आएको समाचार जस्तै हामी मन्त्री बन्न मध्य प्रदेशमा फलानु चिन रानो लिन हामी अध्यादेशसँग आफ्नो पार्टीका सिद्धान्तलाई साट्छौँ भन्ने कुरो किमार्थ गलत हो, गलत हो, गलत हो। हामी जनताको हितमा कुनै कानुन छ भने हामी त्यसलाई स्वीकार गर्छौँ, अहितमा छ भने हामी प्रधानमन्त्री जनता समाजवादी पार्टी नेपाललाई प्रधानमन्त्री पाए पनि हामी त्यसलाई स्वीकार गर्छौँ। सत्तासँग जनता समाजवादी पार्टी नेपालले आफ्नो नीति सिद्धान्तलाई साट्दैन।
त्यसो भए सरकारसँग तपाईँहरूको अध्यादेशको लेनदेन छैन।
छैन, कुनै प्रकारको लेनदेन छैन। सरकारलाई हामीले समर्थन एकतर्फी दिइरहेका छौँ, सरकारले हामीलाई पनि समर्थन लिन्छ भन्ने कुरो त कहिले हेकै रहेन। विगतका दिनमा हामीले देखिरहेका छौँ। हामी तपाईँलाई सत्ताधारी छौँ कि छैनौँ, सत्तामा हाम्रो कुनै सहभागिता छैन, मन्त्री परिषदमा हाम्रो कोही सदस्य हुनुहुन्न, कुनै प्रदेशमा हाम्रो कुनै मन्त्री हुनुहुन्न। अर्थात् हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सात बुँदे पश्चात बनेको एउटा सरकारले देशलाई स्थिरता देओस्, स्थिर सरकार देओस्। पछिल्ला दिनमा झनै सधैँ तपाईँलाई सरकार टुटिरहने यस्तो अवस्थामा एउटा स्थिर सरकारको कल्पना भए पश्चात जनता समाजवादी पार्टी नेपालले अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारलाई समर्थन दिएको हो। त्यो समर्थन हामीले दिएको केपी ओलीजीलाई याद पनि छ कि छैन भन्ने हामीलाई कहिलेकाहीँ शङ्का लाग्छ, शेरबहादुर देउवाजीलाई याद पनि छ कि छैन हामीलाई शङ्का लाग्छ। हो, यो अध्यादेशको बेलामा चाहिँ दुवै पक्षबाट, कङ्ग्रेसबाट पनि एमालेबाट पनि हाम्रो अध्यक्ष उपेन्द्र यादवजीलाई फोन चाहिँ आएको थियो, तपाईँहरू पनि सत्ताधारी हो है, ल हामीले एउटा अध्यादेश ल्याएका छौँ, समर्थन गर्नुहोस् न भनेर।
होइन, हिजो दिनभरि नै उपेन्द्र यादवलाई धेरै नेताले फोन गरे, काङ्ग्रेस सभापति शेरबहादुर देउवा होइन, धेरैले गरे नि त, आइसक्यो मसँग सूचना त।
त्यो है, त्यो त मैले
अनि प्रधानमन्त्री केपी शर्माले फोन गर्नुभयो,
होइन, फोन गर्नु त स्वाभाविक पनि हो, तर हिजोको दिनमा काङ्ग्रेस एमालेलाई जसपा नेपाल पनि सत्ता समर्थक एउटा पार्टी हो, यो सरकारलाई समर्थन दिएको एउटा पार्टी हो भन्ने बिर्सिनु भएको थियो कि यो कुरो याद थिएन। तर अहिले राष्ट्रसभामा जसपा नेपाल निर्णायक भएपछि सबैलाई याद आएको हो, हामी पनि सत्ता समर्थक हौँ र सत्तालाई समर्थन गर्दैमा सत्ताको सबै थोक स्वीकार गर्ने कुरो आउँदैन। हामी उसलाई गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। यो अध्यादेश ठिक छ भने ठिक भन्छौँ, अध्यादेश गलत छ भने हामी संसदमा, प्रतिनिधि सभामा पनि राष्ट्रसभामा पनि त्यसको विरोधमा जान्छौँ, त्यसका विपक्षमा मतदान गर्छौँ।
त्यसमा विपक्ष मतदान गर्नुहुन्छ तपाईँ ठ्याक्कै जाँदा।
अहिले ठ्याक्कै ठ्याक्कै त कसरी ठ्याक्कै ठ्याक्कै भन्दैछु ऋषिजी, ठ्याक्कै भन्दैछु, त्यो अध्ययन चलिरहेको छ, अध्ययन पुरा भएपछि आज बेलुका निर्णय गर्छौँ ठ्याक्कै।
त्यसमा तपाईँहरू सरकार ढाल्ने चलखेलमा प्रचण्डको इसारामा।
फेरि प्रचण्डजीसँग जनता समाजवादी पार्टी नेपालको कुनै साइनो छैन, उनी पृथक पार्टी हुन्, हामी पृथक पार्टी छौँ। तपाईँले भन्न खोजेको उहाँहरूको समाजवादी मोर्चासँग हाम्रो कुनै साइनो छ कि भन्ने कुरो पटक्कै छैन। समाजवादी मोर्चा गाजरको बाँसुरी हो, मन लागे प्रचण्डजी त्यसलाई खानुहुन्छ त्यो गाजरलाई, मन लागे त्यो गाजरको बाँसुरीलाई बजाउनुहुन्छ। तपाईँलाई थाहा होला 6-6 महिनासम्म त्यो समाजवादी मोर्चाको कहिले बैठकै हुँदैन, कहिले कुनै कार्यक्रमै हुँदैन। जब उहाँ सत्तामा रहनुहुन्छ, सत्ताबाट हटेपछि समाजवादी मोर्चाले ठुल्ठुलो कार्यक्रम राष्ट्रसभाको हल बुक गरेर गर्छ, होइन, जिल्ला जिल्लामा कार्यक्रम गर्न थाल्छ। त्यस्तो गाजरको बाँसुरीसँग जनता समाजवादी पार्टी नेपाल छैन। त्यसले हिजोको दिनमा आफै पनि प्रचण्डजीले मैले उपेन्द्रजीको जसपा नेपाल फुटाइदिए भनेर ढिपी कस्नु भएको थियो। त्यसरी पिठ्युमा छुरा घोप्ने त्यो मोर्चासँग हाम्रो कुनै साइनो छैन। तपाईँलाई थाहा होला उहाँ प्रचण्डजीको पार्टी र माधव नेपालजीको पार्टीले प्रतिनिधि सभा र राष्ट्रसभामा यो अध्यादेशको बारेमा तपाईँलाई लिखित निवेदन दर्ता गर्नुभएको छ। हामी त्यसमा पनि छैनौँ, हामी तिनको न इसारामा चल्ने हो न तिनीसँग कुनै सङ्गतमा छौँ। जनता समाजवादी पार्टी नेपाल आफ्नो निर्णय लिनको लागि आफै सक्षम छ। हामी आफै अध्ययन गरिरहेका छौँ। हाम्रो कार्यदल, म स्वयं सदस्य रहेको कार्यदलले आजै निर्णय गर्छ र त्यो निर्णय आफ्नो स्वविवेकको आधारमा गर्ने हो, पार्टीको आफ्नो मूल्य मान्यताको आधारमा गर्ने हो, न कि अन्य कुनै पार्टीको सिख र सिखावटबाट गर्ने हो।
खै उपेन्द्र यादव प्रचण्डसँग सहकार्य गर्ने पक्षमा अहिले हुनुहुन्न। त्यसो भए
अहिले तत्काल छैनौँ। प्रचण्डजीले सो कुरोको आत्मालोचना नगरुन्जेलसम्म पार्टी फुटाउने त्यो गल्ती जुन हिजो गर्नुभएको थियो त्यसको आत्मालोचना नगरुन्जेलसम्म हामीले त्यो उहाँसँग सहकार्यको कुनै मुडमा छैन।
सरकार ढाल्ने चलखेलमा तपाईँहरू लाग्नुहुन्न, ठ्याक्कै भन्नुहोस् है, सिधा उता जाँदा।
हामी सरकार यो देशमा स्थिर सरकार रहोस् भनेर कामना गरेर हामीले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई विश्वासको मत दिएका हौँ। सामान्य प्रधानमन्त्रीजीलाई याद पनि छ कि छैन, तर पनि हामीले विश्वासको मत दिएका हौँ।
त्यसरी एउटा विश्वासको मत दिएको, आफै विश्वासको मत दिएको पार्टीको सरकारलाई अकारण बिना कारण ढाल्ने कुनै योजना किन बनाउनु पर्यो र? हामीले कुनै योजना बनाएका छैनौँ।
Thank you so much Manish सुमनजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दीर्घकालीन सरकार होस्, स्थिर सरकार होस् यो मुलुकमा, त्यसको चाहना राख्दछौँ।
Manish, thank you so much, thank you so much, thank you so much Manish.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो